Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, अनि दिपाजी, म केही कलाकारहरूको नाम लिन्छु, उहाँहरूको नाम लिँदा तपाईँको दिमागमा पहिलोपल्ट क्लिक हुने कुरा के हो?
हजुर,
जस्तै उहाँले भन्ने कुनै विचार या भन्ने डायलग या कुनै इन्सिडेन्ट, उहाँको नाम लिने बित्तिकै तपाईँको माइन्डमा के क्लिक हुन्छ त्यही भन्नुहोस् है त, बुझ्नुभयो?
ल हस् हस्।
दीपक राजगिरी,
अब स्ट्याटस के लेख्ने होला?
किरण केसी।
ओहो, मासु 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 मिठो मासु गर्नुहुन्छ। दाइलाई त्यही क्यारेक्टर अनुसार हामीले प्ले गराएको थियौँ छक्का पन्जा 3 मा। मासु आयो मासु, एकदमै खानामा सोखिन हुनुहुन्छ किरण दाई चाहिँ।
ओके,
अनि कालो भाँडोमा हेर नानी, यस्तो मिठो हन्डीमा मासु तेल हालेर मरमसला हालेर अलिकति हिङ पनि हाल्नुपर्छ बुझिस् भन्नुहुन्छ।
हजुर हजुर। ओके, अब सीताराम कटेल।
सीतारामलाई चाहिँ अब यो कसरी बन्ने होला यो के भन्छ त्यसलाई रङ्गशाला, र मैले फिल्म बनाएँ सेन्टी भाइरस, अब अर्को फिल्म कहिले बनाउने होला भन्ने सोच आइरहेको होला।
हजुर हजुर हजुर। दयाङ राई।
दयाङ राई चाहिँ, दयाजी चाहिँ अहिले यो क्वारेन्टाइनले गर्दा अलिक मोटाउनु भयो होला, अब यो पेट चाहिँ कसरी घटाउने होला त्यही सोचिरहनु भयो होला।
सुनिनँ मैले दिपाजी।
दयाजीले चाहिँ यो क्वारेन्टाइनमा बसेर पेट बढाउनु भएको होला, अब यसको एक्सर्साइज कसरी गर्ने होला भनेर सोच बनाइरहनु भएको होला दयाजी चाहिँ।
हजुर हजुर। ओके, शिवहरि पौडेल।
बल्ल बल्ल एउटा लक्का जवान बनाएको थिएँ, त्यो पनि यो कोरोनाले गर्दाखेरि थन्क्यो, अब रिलिज कहिले होला त यसो हल्का मुखा हान्नु जस्तो गरेर बसिरहनु भएको।
ओके, बुद्धि तामाङ,
है यो कोरोना कोभिड-19 त ठुलै आयो हौ, मार्छ कि क्या मलाई, यस्तै भइरह्यो होला दिमागमा।
केदार कोइराला,
केदार घिमिरे
ए सरी केदार घिमिरे, सरी केदार घिमिरे। हजुर।
त्यसका बाजे वर्षमा एउटा फिल्म खेलाउँथ्यो दीपक राज गिरीले, यसपालि त यो कोभिड-19ले गर्दा त्यो फिल्म पनि खेल्न नपाइनु भयो। त्यसका बाजे बारीको बाटोमा के गर्ने होला, बारीको बाटो पुऱ्याइदिउँ क्या भनेर एउटा फिल्म पनि नदिने, यो वर्षमा रिलिज हुँदैन भनेर चाहिँ उहाँलाई त्यो फिल भइरहेको।
ओके, यहाँ हँसाउनु भयो। आयुष्मान जोशी।
आयुष्मान, हाम्रो आयुष, पिङ्कु आयुष होइन, पिङ्कु आयुषले चाहिँ अब पल्ल पल्ल यसपालि चाहिँ यो क्वारेन्टाइनमै एउटा बच्चा बनाउनु पर्छ है क्या हो, धेरै समय पाइयो भनेर।
ओके, निश्चल बस्नेत।
यो स्वस्तिमा कति घर बसिरहेको भन्ने हो।
कस्तो हजुर, त्यही त सधैँ बिजी हुने बुढी है घरमा।
अस्ति मेरो कुरा भएको थियो क्या स्वस्तिमासँग, अनि लाला के गरेर बसेर, के गर्नु, यता फर्क्यो त्यही बुढो छ, उता फर्क्यो त्यही बुढो छ, यता फर्क्यो त्यही फिल्म छ, उता फर्क्यो त्यही फिल्म छ अरे।
ओके, पल शाह।
पलजीलाई चाहिँ अहिले दिमागमा अब म यस्तो गीत गाउँछु, अहिले अब कोरोनाले गर्दा थन्क्यो, अब यो फिल्म रिलिज भएको भए हुन्थ्यो भन्ने खालको फिल भइरह होला।
ओके,
अनि म्युजिक भिडियो पनि भएको छैन अहिले त होइन, त्यो भइरह होला। तर पलजीले राम्रो काम गरिरहनु भएको छ।
हजुर
अहिले 5 लाख रुपियाँ प्राविधिक सङ्घलाई दिएर जुन प्राविधिकहरूलाई जुन टेवा मिलाइरहनु भएको छ, त्यो चाहिँ एकदम राम्रो काम गरिरहनु भएको छ उहाँले।
हजुर। आर्यन सिग्देल।
यो बच्चा चाँडै पाएछ है क्या, यो कोभिड-19को बेलामा पाएको भए हुन्थ्यो। बच्चाको आजी पुछिदिरहनु भएको।
ओके, हाँसु नै आयो। अब चाहिँ म फिमेल एक्टरहरूको नाम लिन्छु। उहाँहरूको नाम लिएपछि अनि तपाईँलाई माइन्डमा के आउँछ? उहाँहरूले बोलिरहने डायलग what ever जे है त, उहाँले तपाईँलाई भेट्दा भन्ने कुरा या डायलग या उहाँले के सोचिरहनु होला, जे जे तपाईँको दिमागमा आउँछ है त। प्रियङ्का कार्की।
पिङ्कुले चाहिँ मलाई दिदु अलिकति वेट घटाउनु न, अरे दिक्कलाई यस्तो राम्री हुन्छ तपाईँ, अलिकति वेट घटाउनु त। अनि मैले वेट घटाएर म राम्री भएर अनि तिम्रो जागिर खोज्नु भनिदिन्थेँ क्या म।
ओके,
पिङ्कुले चाहिँ त्यसो गर्थ्यो मलाई एकदमै। ऊ चाहिँ पिङ्कु भन्ने बित्तिकै एकदमै हाम्रो फिल्ममा त अब लगातार नै हिरोइनलाई एउटा सपोर्ट गर्ने क्यारेक्टर, एउटा राम्रो राम्रो सबभन्दा राम्रो ऊ राम्रो मान्छे हो प्रियङ्का चाहिँ, एकदम राम्री, राम्रो लाग्छ मलाई बिहेभियर पनि एकदमै
हजुर, एकदम एकदम भेरी कन्फिडेन्ट है, एकदमै कन्फिडेन्ट, भेरी एक्टिभ।
कन्फिडेन्ट। र उसले कहिले पनि थाकेको फिलै गर्दैन क्या, कहिल्यै पनि, चाहे त्यो म्युजिक भिडियोमा जाँदा होस्, चाहे त्यो फिल्म खेल्दा होस्, एकदम एनर्जेटिक क्या।
भेरी एकछिनमा बोल, अहिले बेला भन्छ। ओके दिपाजी, अलिकति सुनिएन तपाईँको भोइस, अलिक क्लियर आएन।
अब अर्को अर्को ठाउँ खोज्नु पर्ला जस्तो छ यो। अब योभन्दा माथि सर्नु चाहिँ क्या।
होइन होइन, अहिले ठिक छ, अहिले ठिक छ। ओके, आँचल शर्मा।
आँचलले चाहिँ सोचिरह होला अब यो बिहा पनि गरेँ, तर ठिकै बेलामा बिहा गरेँ, कमसेकम कोरोना त अहिले आएछ, ठिकै बेलामा बिहा गरेँ, अहिले मेरो पुरा हनिमुन मस्त भइरहेछ भन्ने उसको फिल भइरह होला।
ओके, वर्षा रावत।
वर्षको पनि त्यस्तै हो। वर्षको चाहिँ अब धेरैवटा फिल्म उसले साइन गरेको थियो होइन। ओहो यो कोरोनाले गर्दा यो दुई तिनवटा फिल्मको अब कसरी समय मिलाउने होला पछि सुटिङ गर्दाखेरि भन्ने एउटा फिल भइरह होला। र सन्जोगलाई अहिले चिथरिरह होला, सन्जो यस्तै गर मलाई भोक लाग्यो भने। अस्ति एउटा मैले टिकटक हेरिरहेको थिएँ दुईजनाको, एकदमै खान खोजिरहेको थियो उसले चाहिँ चक्लेट हो कि के खान खोजिरहेको थियो, अनि सन्जोगले टक्क निकालेर ल पर्दैन खानु भनिरहेको थियो क्या। सन्जोगले ब्यालेन्स गराइरहेको छ बिचरालाई।
एकदम फुडी छ नि है।
फोटी छ तर अहिले चाहिँ धेरै कन्ट्रोलमा आएको छ, पहिलाभन्दा त एकदम राम्री भएको छ नि त अहिले।
हो नि, हो नि, एकदम she's very pretty. Swastima Khadka.
स्वस्तिकाले चाहिँ लालाले चाहिँ के गर्छ होली भने उसको दिमाग मलाई चाहिँ आउने बित्तिकै ओहो अब यता एउटा बुलबुल खेलेको थिएँ, यता यो फिल्म खेलेको थिएँ, लाला अब के गर्ने भन्नु त भन्ने उसको दिमागमा चाहिँ त्यो एउटा मात्रै दिमाग उसको थिर हुँदैन क्या, तिन चारवटा उसले कुरा सोचिसकेको हुन्छ लालाले चाहिँ। उसको सोचाइमा चाहिँ ओहो घर पनि बस्नु परेको छ, उता जानु परेको छ, फेरि खुल्ने बित्तिकै के गर्ने हो, यो ड्रेस कताबाट लिने हो, कता गर्ने हो, कसलाई भन्ने हो, त्यो खालको उसको मनसाय चाहिँ घुमिरहेको हुनुपर्छ मेरो विचारमा।
हजुर हजुर हजुर।
अब अलिकति केही चेन्ज भएर आउँछु यो कोभिड-19 पछि।
तपाईँ लाला भन्नुहुन्छ उहाँलाई?
लाला
ओके, तपाईँले बोलाउने मायाले नाम या उहाँको निकनेम हो?
निकनेम होइन, मैले दिएको निकनेम
ए ओके, सो स्विट। मलाई पनि निकनेम दिनु है आज तपाईँले।
उसु।
ओके, नम्रता सापकोटा।
नम्रताले चाहिँ एकदमै धेरै वेट घटाइरहेको थियो, उसले वेट लस गरिरहेको थियो। अब यो क्वारेन्टाइनमा अलिकति मोटायो भनेर मैले देखिरहेको छु उसको इन्स्टामा पनि स्टोरीहरू, म मोटाइरहेको छु यो भनेर भनिरहेको थियो। बल्ल बल्ल घटाएको थिएँ, फेरि बसी बसी खाएर यो जिउ लाग्यो, अब फेरि घटाउनु पर्ने भयो भन्ने तनाव हुन्छ नि।
ओके, दीपिका प्रसाई।
दिपिका त एकदम इन्जोय गरिरहेको छ, दिपिका र उसको श्रीमानले चाहिँ एकदमै धेरै इन्जोय गरिरहेछ। मलाई लागिरहेछ उनीहरूको लाइफ चाहिँ एकदमै ह्याप्पी बितिरहेछ। अनि दिपिकालाई त अब फिल्म खासै खेल्नु उसलाई इन्ट्रेस्ट पनि लागेको थिएन। र मैले भने पनि छक्का पन्जा 3मा तिमी यति राम्रो छौ, गरिरहेछौ र अलिक अझै धेरै मेहनत गर, अझै धेरै के के कुराहरू सिक मलाई मेरो इन्ट्रेस्टको विषय होइन भनिरहेको थियो क्या, यो फिल्म भनिरहेको थियो। तर मलाई लाग्छ दिपिका प्रसाई एउटा यस्तो कलाकार हो जुन कलाकार राम्री नायिकामा गनिन्छ क्या।
हो, भेरी ट्रु। ओके, सो मैले जतिजना नायिकाको नाम लिएँ नि दिपाजी,
हजुर भन्नु न।
तपाईँको विचारमा उहाँहरूलाई म एउटा दुइटा नाम दिन्छु, त्यो भन्नुहोस् है त, को को के के जस्तो हुनुहुन्छ, को को के के हुन्छ।
ल
म जतिजना जस्तै प्रियङ्का, आँचल, वर्षा, नम्रता, स्वस्तिमा र दिपिकामा तपाईँलाई सबैभन्दा बढी नौटङ्की अलि नक्कल पार्ने चाहिँ को लाग्छ?
नौटङ्की टाइपको नक्कल पार्ने पिङ्कु नै छ।
प्रियङ्का।
प्रियङ्का नै अलिकति ओ के गर्ने, अँ दिदी के गर्ने भन्नु त, ल ल यतातिर, अँ ल ल ल हुन्छ ल ओके बाई गर्ने खालको छ।
ओके, सो को बढी अल्छी?
न त्यसलाई त्यसको शाब्दिक अर्थ नौटङ्की भन्दा पनि अलिकति अब यो अरू अरूको पेरिफेरीमा चाहिँ पिङ्कु चाहिँ अलिकति एक्टिभ भन्छु म, त्यो नौटङ्की भन्दा पनि
नक्कली।
नक्कली। अँ ओ दिदी अँ यस्तो के गर्ने, अँ यो लुगा अँ ड्रेस कस्तो छ भन्नु त ल भन्ने टाइपको।
ओके, को बढी अल्छी छ?
अल्छी, अल्छी त स्वस्तिमा छ लाला,
ओके,
होइन मैले नजिकैबाट चिनेको हुनाले स्वस्तिमा र वर्षालाई चाहिँ अल्छी अल्छी नै छन् दुईजना।
को बढी न्यु खोज्छ त? न्यु खोज्ने।
न्यु खोज्ने, न्यु खोज्नेमा न्यु खोज त्यस्तो न्यु त खोज्दैनन्, तर मसँग अलिक धेरै एट्याच भएर होला मसँग चाहिँ लाडिन्छन् क्या स्वस्तिमा र वर्षा चाहिँ। दिदी नगर्नु न, यो सिन नगर्ने नि, नाइ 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 अर्को दिन गरौँ न भन्ने टाइपको। त्यस्तो
ओके, को बढी एकदमै रमाइलो गर्ने खाले छ, फनी?
रमाइलो त सबैजना रमाइलो छन् एकदमै। सुटिङमा हुँदा या बाहिर हुँदा पनि एकदमै फेमिलियर छौँ हामीहरू चाहिँ, एकदमै फ्यामिली रिलेसन जस्तै फिल हुन्छ, मेम्बर जस्तै फिल हुन्छ मलाई। सबैजना रमाइलो गर्छन् सुटिङमा पनि, सुटिङमा त रमाइलो गरिरहेको हुन्छ भने बाहिर झन् एकदमै रमाइलो, वा क्या मजा, अब फन गर्नुपर्छ वा भन्ने खालको प्रायः सबैजना छन्।
ओके ओके, यो त भयो हाम्रो तपाईँसँग काम गर्नुहुने सबै कलाकारहरू मेल र फिमेलको बारेमा तपाईँको भ्यू, तपाईँले उहाँलाई नजिकबाट चिन्नु भएको तपाईँको विचार भयो होइन। अब म तपाईँको बारेमा केही ऱ्यापिड क्वेसन्सहरू सोध्छु है त।
प्लिज।
तपाईँलाई बोलाउने निक नाम, निकनेम?
मलाई बोलाउने निकनेम कसैले दिपु, कसैले पकौडी, पकौडी पकौडी भन्छन् मलाई, किनभने पकौडा जस्तो छ अरे क्या मेरो गाला।
अलिकति चब्बी छ नि त, तपाईँको पनि त्यस्तै मेरो पनि त्यस्तै छ।
होइन तपाईँले त धेरै अहिले लस गर्नु भएको छ।
ओके
अनि मलाई चाहिँ पकौडी मेरो विराटनगरको सञ्जय दाईले चाहिँ ए पकौडी यहाँ आइसकेस् त काठमाडौँबाट भन्ने खालको पकौडी भन्छ।
ओके
अनि घरमा दिपु, त्यही नै हो।
ओके, सो स्विट
अनि मेरो भदैनीले चाहिँ मलाई नाना भन्छन्,
भनेको
नाना नाना भनेर बोलाउँछिन् क्या मलाई भदैनीले चाहिँ नाना।
के नाना? ओके, सो तपाईँको हिडन ट्यालेन्ट हामीलाई थाहा
नाना भनेको चाहिँ दिदी हो। हिडन ट्यालेन्ट त्यस्तो त छैन खासै। अब अलिअलि गीत गाउन सक्थेँ, त्यो पनि आइसक्यो, त्यसलाई के हिडन भन्नु। म माछा मासु खान्न, त्यही पनि मासु चाहिँ मिठो पकाउँछु,
है?
त्यसै भन्छन्।
ओके, तपाईँको प्रेरणा?
प्रेरणा त अब वास्तवमै भन्यो भने प्रत्येक फिल्महरू, जुन फिल्म हेरेर म हुर्किएँ, जुन फिल्महरू हेर्दाखेरि मलाई त्यस्तै खालको फिल्म बनाउन मन लाग्छ त्यो। अब गुरुजनहरू त भइ नै हाल्नुभयो, आफन्तहरू मेरो मातापिता त भइ नै हाल्नुभयो, तर पनि फिल्म हेरेर आइसकेपछि वाउ यस्तै खालको फिल्म बनाउँछु भन्ने एउटा किसिमको त्यो जुनुन हुन्छ नि, त्यसले चाहिँ मलाई एकदम ठुलो प्रेरणा दिन्छ।
तपाईँको पहिलो कमाइ कुन उमेरमा कति कमाउनु भएको?
पहिलो कमाइ मैले चाहिँ यो चाहिँ धेरै सानोमै भनौँ न, सानोमै 50 रुपियाँ मैले डान्स गरेर कमाएको थिएँ। 50 रुपियाँ एउटा ठुलो आरी थियो क्या, आरी चाहिँ विराटनगरमा।
ओके
अनि त्यो बेलादेखि ल छोरी कमाउने भयो अब 50 रुपियाँ लिएर आरी भनेर बुवाले आमालाई भन्नुहुन्थ्यो क्या, डान्स गरेर।
ओके, तपाईँको पहिलो डान्स गरेर हामीले तपाईँको डान्स पनि हेरेको छौँ नि, तपाईँको मुभीमा।
म एकदमै विराटनगरको स्टेजमा एकदमै धेरै डान्स गर्न रुचाउँथेँ। प्रत्येक प्रोग्राममा म भइनँ भने चाहिँ मलाई एकदम खल्लो हुन्थ्यो र मेरो दाईहरू त्यहाँ दिदीहरू सबैजनाले चाहिँ दिपाको डान्स एउटा राख्नुपर्छ भन्थे। अनि म एकदमै धेरै, र मलाई एउटा याद छ मलाई सुकमित गुरुङ दिदीको छोडी जाने बैगुनीको मायाले सताउँछ मलाई, यो गीतमा डान्स गर्दाखेरि चाहिँ विराटनगरको ठाउँमा चाहिँ खालि एकदमै गुनी चोली मात्रै लगाएर डान्स गरिन्थ्यो होइन। त्यतिखेर चाहिँ मैले पोइन्टेड अनि त्यो टी सर्ट अनि स्कर्ट सानो होइन, सर्ट स्कर्ट लगाएर डान्स गर्दाखेरि चाहिँ बाबा हो दिपाले त के गरी के गरी यो स्टेजमै पोइन्टेड लाएर नाचिदियो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर त्यही 10-12 वर्षको थियो होला।
ओके, तपाईँको पहिलो प्रोफेसनल फोटोसुट कहाँ गर्नु भएको थियो?
प्रोफेसनल फोटोसुट चाहिँ राजु दाईकोमा गरेको थिएँ। राजु दाईले चाहिँ राज बाइसवाल दाईले चाहिँ मलाई पहिलोचोटि त्यो म यहाँनिर सङ्गिनी भन्ने भिडियो फिल्म खेल्न आउँदाखेरि चाहिँ उहाँले मलाई त्यो फोटोसुट गराउनु भयो।
हजुर।
म मोडर्न केटीको रोल थियो क्या त्यसमा। मेरो फेस त खासै मोडर्न देखिँदैन नि त, म चाहिँ अलिकति अलि अब अर्कै खालको देख्छु नि म, मोडर्न टाइपको होइन कि अलिकति गाउँले टाइपको घरेलु टाइपको देखिन्छु। अनि त्यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ एकदमै पम सम गर्ने, कपाल सपाल पम सम गर्ने। अनि त्यतिखेर चाहिँ फोटोसुट गर्नुपर्ने थियो। अनि राजभाइ दाईकोमा गएर चाहिँ एकदम स्टाइल स्टाइल हो क्या, म्युजिक बजाउने बित्तिकै बा त्यत्तिकै ऊ निक्लिँदो रहेछ, पोज निक्लिँदो रहेछ। अनि मैले सोधेको थिएँ क्या, ए दाइ तपाईँ यो म्युजिक किन बजाउनु भएको भन्नु त? अरे त्यो म्युजिक बजाएपछि आफै आफै क्या पुरै आउँदो रहेछ क्या पोज दिन, यस्तो गरेर आफै आउँदो रहेछ।
हँसाउनु भयो दिपाजीले। तपाईँको celebrity crush?
Crush, celebrity crush पहिला पहिला चाहिँ एकदम राजेश हमाल।
राजेशमा? ओके, तपाईँको नामलाई चेन्ज गर्नु पर्यो भने, दिपाश्री निरौला चेन्ज गर्नु पर्यो भने के नाम राख्नु जस्तो लाग्छ?
मैले चाहिँ दिपाश्री नाम उज्यालोबाटै नै खालको नाम हुन्छ होला। दिपाबाट दिपाश्री भएको पनि मेरो टेलिफिल्म अग्निपथबाट हो। श्री मेरो थिएन, यो चाहिँ मलाई उपमा दिनुभएको हो यो टेलिभिजनबाट।
ए ओके, के हो र?
यति राम्रो अभिनय गर्ने मान्छेलाई चाहिँ केही उपमा पदवी दिनुपर्छ भनेर चाहिँ मलाई त्यो एनटिभीबाट त्यो बकस भएको भनौँ न त्यो हो। र दिपाबाट दिपाश्री भएको हो। मलाई यो दीप नाम नै उज्यालो लाग्छ, किनभने मेरो साथी पनि दीपक नै छ।
ओके ओके, त्यही त। सो तपाईँ मिडियामा नहुनु भएको भए कुन क्षेत्रमा हुनुहुन्थ्यो होला अहिले?
मिडियामा नभएको भए सायद टोटल्ली हाउसवाइफ हुन्थ्यो होला नभएको भए, किनभने मलाई यो क्षेत्र यो बाहेक मलाई केही पनि कामै गर्न आउँदैन अरू, होइन। मैले जानेको बुझेको सबै भनेकै यही फिल्मी करियर हो मेरो।
ओके, तपाईँको माइन्डमा अहिले कुन गीत चलिरहेछ?
र मैले यो गीत गीत चाहिँ अब अहिले त खासै त्यस्तो छैन, तर पनि अब आफ्नै फिल्मको गीतहरू छुर्के थैली खै, देख न चम्पा, यी सबै गीतहरू चाहिँ आउँछ।
ओके,
किनभने बिहान मेरो मेडिटेसन गर्दाखेरि चाहिँ म देख न चम्पा सुन न चम्पा राखेर गरेर चाहिँ म कपालभाती गर्छु, अनि दिमागमा चाहिँ त्यस्तै गीतहरू नै आइरहेको छ।
तपाईँलाई आफ्नो एउटा मन नपर्ने बानी?
मन नपर्ने बानी, मन नपर्ने बानी धेरै खान्छु क्या म। भोलिदेखि चाहिँ खान्न कन्ट्रोल गर्छु भन्यो भने चाहिँ फेरि खाइहाल्छु।
ओके।
यो लकडाउनमा त आलुको अचारहरू खुब बनाउँछन् बुहारी र बहिनीहरूले। भोलिदेखि नबनाऊ है आलुको अचार, तपाईँलाई नै मनपर्छ अनि बनाइदिएको नि भन्छ, खाइहाल्छु आलुको अचार। भोलिदेखि कन्ट्रोलै कन्ट्रोल भन्छु। मन नपर्ने बानी चाहिँ अलिकति कन्ट्रोल गर्न सक्दिनँ।
ओके, त्यही त, त्यो धेरैलाई हुन्छ, खाना देखेपछि अलिकति लोभिन्छ, त्यो एकदमै नराम्रो। ओके दिपाजी, अब बोल्दा बोल्दै 1 घन्टा क्रस भइसकेको छ।
अब यो भइसक्यो।
अब हामी जाने बेला, हजुर जाने बेला पनि भइसकेको छ। केही प्रश्नहरू अझै छन्, सो यो सकेर अनि मेरो बारेमा पनि तपाईँले के भन्नुपर्ने हुन्छ। सो तपाईँको लाइफमा एक दिनलाई केही पनि रुल भएन, नियम कानुन केही पनि भएन भने के गर्नुहुन्छ?
हजुर, नियम कानुन केही भएन भने, नियम कानुन केही भएन भने खै छोटो छोटो लुगा लाएर हिँड्छु कि बा, मोटी सुहाए पनि नसुहाए पनि
एक दिनलाई कसैले केही भन्दैन है।
कसैले केही भन्दैन, के मतलब भनेर।
सो बन्जी जम्पिङ गर्नु भएको छ?
गरेको छैन, डर लाग्छ मलाई एकदमै। म हाइट फोबिया, अनि म विदेशमा जाँदाखेरि पनि म केही पनि कुरा खेल्दिनँ क्या गेमहरू।
मेरो साथीहरू दिपकजीहरू सबैजना खेलिरहनु भएको हुन्छ, म खेल्दै खेल्दिनँ। इन्जोय गर इन्जोय गर भन्छन्, के इन्जोय गर्नु, मर्न इन्जोय गर्नु भनिदिन्छु क्या म।
त्यही त। अनि स्ट्रेसले अहिलेसम्म स्ट्रेसले टेन्सनले वेट लस भएको छ तपाईँको? कुनै कुनै टाइम त्यस्तो छ?
म धेरै स्ट्रेस लियो भने झन् धेरै भोक लाग्छ मलाई।
हो र? ओके।
त्यो के छटपट छटपटले के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भन्दा भन्दै चाहिँ एकदमै धेरै यो खाइहालौँ कि यो खाइहालौँ कि, त्यो टाइम पास किल गर्नलाई के त्यो हुन्छ।
त्यो तपाईँले मलाई एउटा कुनै पनि कुरा दिनु पऱ्यो, तपाईँको दराजबाट, तपाईँको ड्रेसिङ टेबलबाट होइन, मलाई एउटा कुरा चाहिँ दिनु पर्यो भने के दिनुहुन्छ?
दराजबाट ड्रेसिङ टेबलबाट म त अब पर्फ्युमको पनि लोभी छु, त्यो त दिँदै दिन्न होला। अनि पर्फ्युमहरू त्यो पनि लोभी छु, दिन्न होला।
के को लोभी?
गाजल लिपस्टिक त मेरो बेस्ट भइहाल्यो, त्यो पनि दिन्न होला। बडी लोसन दिन्थेँ होला, body lotion.
Okay, thank you. Okay, मेरो फोन तपाईँले एक दिनको लागि भेटाउनु भयो भने के गर्नुहुन्छ?
तपाईँको बोयफ्रेन्ड को रहेछ भनेर हेर्छु नि।
त्यस्तो केही पनि छैन हजुर, त्यस्तो नचिन्ता गर्नु भएन।
होइन, बोयफ्रेन्ड भनेको बिहे गरेर हिँडिहाल्नुपर्छ भन्ने होइन नि त, कोही केटा साथीहरू पनि त भन्ने हुन्छ नि।
ओके ओके, जाँदा जाँदै तपाईँले मलाई सोध्न मन लागेको एउटा क्वेसन, के प्रश्न सोध्न चाहनुहुन्छ?
सबैले मलाई सोध्छन् अब बिहा कहिले गर्ने, यो सबै कुराहरू, बिहा गरेपछि लाइफ खुसी हुन्छ भन्ने होइन। बिहा गरेपछि लाइफ खुसी हुन्छ त?
बिहा गरेपछि लाइफ खुसी हुन्छ, बालबच्चा पनि हुन्छ, र कस्तो हुन्छ भन्दा कति कुरा लेखान्त पनि हुन्छ, कति कुरा जीवनमा भोगाई पनि हो। सबैको चाहना चाहिँ लाइफमा एउटा पर्फेक्ट लाइफ बिताउने हुन्छ, जसको लागि कोसिस सबैले गर्छन्, तर कतिसम्म सहने, कतिसम्म कोसिस गर्ने र कसरी अगाडि बढ्ने भन्ने हुन्छ। जब सकिँदैन you should say no. यदि नो भनेर तपाईँ अगाडि बढ्नुहुन्छ त्यसको मतलब तपाईँ खुसी हुनुहुन्न, सुखी हुनुहुन्न चाहिँ होइन, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
Wow
सो मैले चाहिँ त्यसरी लिएँ।
wow, very good, मन पर्यो।
हजुर। ओके ओके दिपाजी, जाँदा जाँदै हाम्रो भ्युवर्सहरूलाई तपाईँको मनपर्ने, तपाईँको शुभचिन्तकहरूलाई, हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा अहिले भ्युवर्सहरू एकदम एक्टिभ हुनुहुन्छ, जहाँबाट लाइभ आउँदाखेरि पनि वा बाबु पनि आयो, एकदमै धेरै नै उ लाग्छ क्या मलाई चाहिँ, मान्छेहरू एक्टिभ भएको देखेर एकदमै खुसी लाग्छ। र यो डिजिटल यो इन्टरनेटले गर्दाखेरि चाहिँ हामीलाई एक्टिभ बनाइरहेको छ। सो तपाईँहरू यस्तै गरी एक्टिभ भइरहनुहोस् र बोल्नुपर्ने कुरा र लेख्नुपर्ने कुरा छ भने फेसबुकबाट हुन्छ या युट्युबबाट गएर हुन्छ या जेबाट गएर हुन्छ, तपाईँहरूले चाहिँ बोल्न चाहिँ नहिचकिचाउनु, किनभने अब हामी नेपाली नागरिकहरू बोल्ने बेला आइसकेको छ र नराम्रो चित्त नबुझेको कुरालाई चाहिँ तपाईँहरूले चाहिँ इङ्गित गराइदिनु भयो भने त्यसमा फोकस हुन्छ र मान्छेहरू सुध्रिनको लागि एउटा यो ठुलो मौका हुन्छ।
Okay, very good. Thank you so much Dipaji, एकदम खुसी लाग्यो कुरा भएर।
Thank you, thank you उषाजी। यो इन्स्टा लाइभ यो मेरो पहिलो इन्स्टा लाइभ हो र उषाजीसँग जोडिन पाएँ फर्स्टमै, र म फेसबुकमा मात्रै आइरहेको हुन्थेँ प्रायः र इन्स्टामा आएको हुँदैन थियो।
हजुर।
अब मलाई इन्स्टा लाइभ गर्नुपर्छ भन्ने चाहिँ तपाईँको यो प्रोग्रामले चाहिँ मलाई अझै घचघचायो।
Okay, thank you so much. Stay safe है, stay healthy.
Thank you, thank you. You too. Stay safe, Babu.
ल बाई, ल बाई गर्दै।
Bye.
Bye Dipaji, bye, love you too.
Love you. Bye. Love you.
Okay Dipaji, bye.
Take care. Bye. Bye.
Okay, उहाँ हुनुहुन्थ्यो दिपाश्री निरौला र दिपाजीसँगको कन्भर्सेसन यहाँलाई अवश्य पनि मन पर्यो होला। मेरो त गाला नै दुख्यो हाँस्दा हाँस्दा, आँखाबाट आँसु नै आयो, यति हँसाउनु भयो दिपाजीले आज। सो यो कन्भर्सेसन सँगै आजको यो मेरो लाइभ सेसन 4 to 5 सकिसकेको छ। आज त 4 बजीभन्दा बढी, 5 बजेभन्दा बढी पनि भइसकेको छ। मोर देन 1 आवरको यो लाइभ सेसन भयो।
होप तपाईँहरूलाई सबैलाई मन पर्यो होला। भोलि फेरि एकजना नयाँ गेस्टको साथ 4 बजेदेखि 5 बजेसम्म फेरि म रमाइलो कुराकानी लिएर आउने नै छु। यहाँ मेरो बाबु आइसकेको छ, उसलाई गुड बाई भन्नु पर्यो अरे सबैलाई। So stay safe everyone, stay healthy. Thank you so much आजको मेरो लाइभमा जोइन गरिदिनु भएकोमा। बाई, भोलि फेरि भेटौँला। बाई बाई गर।
बाई।